देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपिन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले 3 दिनको योगफल बताउने छु। किन भन्दाखेरि चाहिँ हजुरले पनि कमसेकम 8-9 दिन 10 दिन अगाडि नै दिन कस्तो रहेछ भन्ने कुराहरू जानकारी पाओस् हो। त्यसै कारणले गर्दाखेरि मैले यो भिडियोमा 3 दिनको योगफल बताउँदैछु। योभन्दा अगाडि पनि 2 दिनको योगफल गरेर बताएको थिएँ मैले। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। के कस्तो रहेछ अब त्यो बुझ्नु पऱ्यो नि हामीले है। 3 दिन चाहिँ आइतबार साउन 10 गते, जुलाईको 26 तारिक, छेबा चुङ्गी अर्थात् तिब्बती महिनाको 12 गते, तिब्बती महिना छैठौँ महिना छुँदै दावा चल्दैछ। यो हामीले एकदम याद राख्नुपर्छ है त। तिथि द्वादशी, यो दिनको खाम र वर्गा के पर्यो त भन्दाखेरि दिनको खाम चाहिँ माटो खाम वर्गा अनि भेडा वर्गा परेछ। योग के कस्तो छ भन्दाखेरि योग साम्य, माटो आगो यो दुईवटाको भेट भएको योग परेको रहेछ, दुःख पाउने योग परेको रहेछ। यो दिनमा चाहिँ हामीले केही त्यस्तो कामहरू सुरु गरी पठायो भने हामीले दुःख पाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। हामी विवादतिर फस्न सक्छ, योग राम्रो छैन रहेछ। र अर्को चाहिँ यो दिनमा छोङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन, गरिरहेको चाहिँ अब गर्नु पर्यो फेरि है, सुरु चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नन भनेर परेको छ। यो नक्षत्र नराम्रो फल दिने नक्षत्र, दिबु निन्बे कर्म भनेर भन्दैछ यहाँनिर, नराम्रो फल दिने नक्षत्र हो भनेर चाहिँ भनेको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन रहेछ यो दिनमा। किन भन्दाखेरि छेपा चुङ्गी पऱ्यो नि त, तिब्बती महिनाको 12 गते पर्यो। यो तिब्बती महिनाको 12 गते कपाल काट्यो भने चाहिँ शोक लाग्ने, हाम्रो प्राणमा चाहिँ एकदमै ठुलो त्यस्तो अनि बाधाहरू आइपुग्ने, प्राणघात हुन सक्ने हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु पनि राम्रो छैन। कुल मिलाएर हेर्ने हो भने यो दिनमा चाहिँ योग राम्रो छैन, नक्षत्र पनि राम्रो छैन, कपाल काट्नु पनि नहुने रहेछ, राम्रो छैन रहेछ। अब दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि सोमबार साउन 11 गते, जुलाई 27 तारिक, छेपा चुसुम तिब्बती महिनाको 13 गते, तिथि त्रयोदशी। यो दिनको खाम र वर्गा, खाम फलाम खाम वर्गा बाँदर वर्ग परेको रहेछ। यो दिनमा योग राम्रो योग परेको छ, छुन्नी भनेर परेको छ, जल जल यो दुईवटा भेट भएको योग परेको छ, अमृत योग परेको रहेछ। जल जल भेट भएको योगलाई अमृत योग भनेर भन्छौँ। यो अमृत योगको बेलामा चाहिँ यहाँनिर छेत्तो फेल हाम्रो आयु बलहरू वृद्धि भएर जान्छ अरे। हामीले यस्तो बेलामा चाहिँ आयुको साधनाहरू गर्नु सक्यो भने एकदम राम्रो, आयुको पूजापाठहरू गर्नु सक्यो भने राम्रो। हामीलाई चाहिँ के अरे आयु, स्वास्थ्य, अधिकार, पावर, भाग्य सातोहरू हेर्दाखेरि आयुमा चाहिँ दोष छ भने चाहिँ हामीले आयुको पाठहरू गर्नुपर्ने हुन्छ, आयुको पूजाहरू गर्नुपर्ने हुन्छ, क्षेत्रहरू गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ त अब बढी मात्रामा चाहिँ क्षेत्र गर्ने रहेछ नि, तर आयुको पाठहरू, आयुको पूजाहरू पनि छ, त्योहरू पनि गर्नु सकिन्छ। आयुको वाङहरू थाप्नुपर्ने हुन्छ है। यहाँनिर के भन्दैछ भन्दाखेरि आयु बलहरू चाहिँ वृद्धि हुने भनेर चाहिँ भन्दैछ हो, त्यो योग चाहिँ परेको रहेछ है। र यो योगको बेलामा शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। इष्टमित्र भेटघाट गर्ने, है कुराकानीहरू गर्ने त्यसको लागि राम्रो, व्यापारहरू सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ योगले बताएको छ। योग चाहिँ राम्रो छ। नामको के परेछ भन्दाखेरि नामको भू भनेर परेको छ। यो भू परेको बेलामा हामीले न्वारनहरू गर्नु भएन, छेवरहरू, भात खुवाइहरू, कुनी चोलोहरू गर्नु हुँदैन। र यहाँनिर न्वारनको कुरा आयो। म अलिकति तपाईँहरूलाई मैले यसो सोचेको, हामी यहाँ काठमाडौँमा छौँ हुनु चाहिँ अब काठमाडौँमा अब लामाहरू त धेरै छ नि है, तर पनि अनि कतिजनालाई लामाहरूसँग कन्ट्याक्ट हुँदैन, गाह्रो छ नि त है। अनि काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा ठाउँमा चाहिँ अब हजुरले लामा चिनेको छैन, आफ्नो ठाउँको लामाहरू छैन भने हजुरको यसो परिवारमा चाहिँ बच्चाहरू जन्मेको छ भने न्वारनहरू गर्नुको लागि चाहिँ तपाईँहरूलाई लामा चाहिन्छ भने म पठाइदिन्छु लामाहरू। हाम्रो लामाहरू हुनुहुन्छ, उहाँहरू पठाइदिन्छु, म आउने होइन, उहाँहरू पठाइदिन्छु। हजुरले लामा चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। तर तपाईँहरूको लामा छैन, कोही पनि छैन, हजुरहरूले लामासँग कन्ट्याक्ट पनि छैन भने चाहिँ अनि मलाई कन्ट्याक्ट गर्नुभयो भने म पठाइदिन्छु। मेरो नम्बर चाहिँ 97।
1 60 9 10 73 यो नम्बरमा फोन गर्नु भएर चाहिँ मलाई अब लामा पठाइदिनुहोस् भनेर चाहिँ भन्नुभयो भने न्वारानको लागि है म लामा पठाइदिन्छु। र हजुरहरूको घरमा चाहिँ लुङदरहरू राख्नुपर्नेछ, यसो साङसर्किमहरू गर्नुपर्नेछ, सोल्खाहरू गर्नु छ भने पनि मलाई कन्ट्याक्ट गर्नुभयो भने म लामाहरू पठाइदिन्छु। तर धेरै टाढो होइन नि है, काठमाडौँभित्र हुनु पर्यो, भक्तपुरभित्र हुनु पर्यो, ललितपुरमा हुनु पर्यो। ललितपुर पनि एकदम गाउँतिरबाट होइन, ललितपुर पनि ठुलो छ नि त, अघि गाउँतिर पनि होइन। अनि यो जुन चाहिँ सहर छ नि त त्यो भित्र हो भने चाहिँ हामीले यहाँबाट पठाउनुको लागि सजिलो भयो नि त। सट्टै गयो, न्वारान इत्यादि गऱ्यो, फर्क्यो, त्यसको लागि सजिलो हुन्छ नि त। टाढो भन्दा गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अनि भक्तपुरसम्म, बनेपासम्म पनि भनौँ न, बनेपा धुलीखेलसम्म पनि त्यस्तो टाढो परेन नि त, तिनीहरू पनि है नजिकै पऱ्यो नि त। अनि यता पनि हेर्ने हो भने थानकोटसम्म, अनि हजुरहरूलाई अब यस्तो चाहियो भने हामी पठाउन सक्छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोस् है त। के को लागि भन्दाखेरि न्वारान गर्नुको लागि, घरमा साङसर्किम गर्नुको लागि, सोल्खाहरू गर्नुको लागि छ भने है एकजना दुईजना लामाहरूले चाहिँ अब सोल्खाहरू गर्नु मिल्यो नि त। त्यस्तै गरेर घरमा लुङदरहरू लाउनु छ भने म पठाइदिन्छु है त, हजुरहरूलाई कन्ट्याक्ट गर्नुहोस् हजुरहरूले। र यो दिनमा भू भनेर परेको रहेछ, त्यसैले गर्दाखेरि मैले बताइदिएँ। हजुरहरूलाई कतिजनालाई गाह्रो भइरहेको हुन्छ नि त, लामा कहाँबाट खोज्नु के गरौँ भन्ने हुन्छ नि त है, त्यसैले गर्दाखेरि मैले बताइदिएको हो। र यो दिनमा अग्निदेव पनि चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो। नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ राम्रो छैन रहेछ, नुप भनेर परेको छ, एकदम नराम्रो फल दिने नक्षत्र भनेर बनाएको छ यहाँनिर। योग राम्रो छ, नक्षत्र राम्रो छैन रहेछ। अब कपाल काट्नु चाहिँ कस्तो रहेछ यो दिनमा भन्दाखेरि कपाल काट्नु चाहिँ राम्रो छ फेरि, किन भन्दाखेरि छेपा चुक्सुम पऱ्यो नि त, तिब्बती महिनाको 13 गते पऱ्यो। यो तिब्बती महिनाको 13 गते कपाल काट्यो भने चाहिँ कुनला साङ सबैलाई राम्रो हुन्छ भनेर भन्दैछ, घर परिवारलाई राम्रो भन्ने होला नि है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनको चाहिँ योग राम्रो छ, नक्षत्र राम्रो छैन रहेछ, कपाल काट्नु हुने रहेछ। र तेस्रो दिनको चाहिँ कस्तो रहेछ हेरौँ है त। तेस्रो दिनको मङ्गलबार साउन 12 गते जुलाई 28 तारिक छेपा चुप्सी तिब्बती महिनाको 14 गते तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग, खाम चाहिँ पानी खाम, चरा वर्ग परेको रहेछ। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग रहेछ। मरण योग पो परेको रहेछ, योग राम्रो छैन रहेछ, मृत्यु हुने योग परेको रहेछ। कसैले हाम्रो अनि प्राणहरू लिनु सक्ने म त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ, राम्रो छैन रहेछ नि त। अहिले मैले यहाँनिर प्राण लिनु सक्छ मात्रै भने नि त, तर यहाँनिर पढ्ने हो भने चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई कसैले विष खुवाइदिनु सक्छ, कसैले बाणहरू हान्नु सक्छ भनेर भनेको छ। अब बाणहरू हान्ने त अहिले त छैन, अब उहिले उहिले हो भने त बाण धेरै हान्थ्यो भन्ने कुराहरू हामीले सुन्थ्यौँ नि त, तर अहिले त त्यो त छैन नि। तर विषहरू खुवाउनु सक्छ, नसक्ने त होइन, विषहरू अब है त्यसरी अब खुवाउने छ नि त पहिलादेखि, त्योहरू हुनसक्छ भन्ने कुरो रहेछ। र कसैले हाम्रो प्राणहरू लिनु सक्ने, दुर्घटनामा पारिदिनु सक्ने हो त्यस्तोहरू अनि हुने प्रकारको योग चाहिँ परेको रहेछ, हामी जोगिनुपर्छ। र यो दिनमा अर्को चाहिँ माघ भनेर परेको छ। यो दिनमा हामीले अनि मुद्दाहरू लड्नु भएन, कुनै प्रकारको झैँ झगडाहरू पनि हामीले भुलेर गरी पठायो भने हामीलाई ठुलो हानि हुन सक्ने हो, त्यस्तोहरू हुन्छ। आर्मी पुलिस पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ भन्छ। र लामो यात्रा गर्नु नहुने दिन पनि परेको रहेछ यो दिनमा। अब नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ फेरि राम्रो परेको रहेछ, छुट्टै भनेर परेको छ है। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको कामहरू सबै पुगेर जाने भनेर भन्दैछ। यो नक्षत्र बेलामा आफन्तहरूसँग भेटघाट गर्नुको लागि राम्रो, कुराकानीहरू गर्ने, अब पिकनिक भोज भतेर खानुको लागि राम्रो, गाई बस्तुहरू किन्नुको लागि राम्रो, सिसाहरू राख्नुको लागि राम्रो, वाङहरू थाप्नुको लागि राम्रो, अनि घर बनाउनु सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको कुरा मैले बताइदिएको है त तपाईँहरूलाई है। अनि झिसेकहरू गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। तर योग हेर्दाखेरि योग राम्रो छैन, नक्षत्र राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुन्छ, राम्रो छ। छेपा चुसी पर्यो, तिब्बती महिनाको 14 गते पर्यो, यो दिनमा कपाल काट्यो भने छुप्पो हङ भनेर चाहिँ बनाएको छ यहाँनिर। धनी हुन्छ भनेको नि, यो दिनमा कपाल काट्यो भने चाहिँ हामी धनी हुन्छ अरे, एक दिनमा काटेर मात्रै हुने त होइन होला, महिनै पछि यो तिथि पारेर चाहिँ हामीले कपाल काट्नु पर्यो, त्यहाँदेखि बल्ल हामी धनी हुने भन्ने कुरा होला नि, त्यो होला है। अब कुल मिलाएर तिनै दिनको चाहिँ हेर्नु पर्दाखेरि चाहिँ पहिलो दिनको चाहिँ योग पनि राम्रो छैन, नक्षत्र पनि राम्रो छैन। दोस्रो दिनको चाहिँ योग राम्रो रहेछ, नक्षत्र राम्रो छैन। तेस्रो दिनको चाहिँ योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। हो, त्यस्तो प्रकारले चाहिँ परेको रहेछ।
यो भिडियोमा मैले तपाईहरुलाई 3 दिनको योगफल बताइदिएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ हजुरले लाइक कमेन्टहरू गरेर बताउनुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपिन टाशी छेपेल बिदा चाहे। हस्त धन्यवाद।